यो राष्ट्रिय मिडियाहरूले के खालको चाहिँ यो हेडलाइन बनाउँदैछ बेनी भनेर, जो बलात्कारी जसले विवशतापूर्वक हत्या गर्यो एउटा।
यो चाहिँ हत्या बलात्कारको केसमा मृत्युदण्डको सजाय चाहिँ नेपालमा आवश्यक जस्तो
तयार हुन चाहन्छौँ। अनि त्यससम्म न्याय र कुनै अपराधीको नाम सार्वजनिकरण नभए जस्तै ईनिशा बहिनीको घटना पनि हुन्छ कि भन्ने कुरा मलाई डर थियो। ईनिशा बहिनीले पनि न्याय नपाउँदा भोलि म पनि त्यस्तै हुन्छु कि मेरो अर्को बहिनी पनि त्यस्तै हुन्छ कि भन्ने मलाई पछिको।
विशेष गरेर दलित चेलीबेटीहरू जहिले पनि बलात्कृत हुन्छन्, हत्या गरिन्छ, तर त्यसको चाहिँ न्याय निरूपण जसरी हुनुपर्ने हो त्यसरी हुन सकेको छैन। र हामीलाई शङ्का अहिले के पनि छ भने यो जुन चाहिँ रश्मिका परियार, ईनिशा लगायतका अरू चेलीबेटीहरूमाथि चाहिँ बलात्कृत भएर हत्या गरिएका छन्, उनीहरूले न्याय पाउँदैनन् कि भन्ने हामीलाई ठुलो
नमस्ते दर्शक श्रोताहरू, अहिले वर्तमान समयमा नेपालमा एउटा एकदमै विशेष सुन्नै डरलाग्दो, एकदमै मनै भयावह हुने दृश्य सुर्खेत जिल्लाको यो वीरेन्द्रनगरमा एकजना बहिनी ईनिशा बिकलाई जुन आफ्नै क्लासमेट साथीहरूले बोलाएर बलात्कार गरी जङ्गलमा लगेर बलात्कारपछि विभत्स हत्या गरेका छन्।
के छ भने हाम्रो जुन प्रशासन छ त्यो प्रशासनप्रति हाम्रो कुनै पनि प्रकारको चाहिँ प्रहरी प्रशासनप्रति हाम्रो विश्वास छैन। हाम्रा साथीहरूलाई यहाँ फोन गरेर, प्रहरीबाट फोन गरेर तपाईँहरूले चाहिँ यो फेसबुकमा राख्नु, सोसियल मिडियामा राख्नु भने हामी साइबर क्राइममा दिन्छौँ भन्ने सम्मका यहाँ कुराहरू आइरहेको छ।
यसको विरुद्धमा विभिन्न न्यायको लागि र विभिन्न सङ्घ संस्था र न्यायप्रेमी आम जनताहरू अहिले काठमाडौँ, सुर्खेत, वीरेन्द्रनगर, पूर्वका विभिन्न जिल्लाहरू धरान, पथरी र विभिन्न ठाउँहरूमा
हामीहरूले जब हामीप्रति अन्याय भयो त्यसका विरुद्ध हामीले आवाज उठाउँदा हामीमाथि प्रहरी प्रशासन राज्य सत्ताबाटै यदि चाहिँ हामी चाहिँ उल्टै दमनमा पर्छौँ र पीडामा पर्छौँ भने हामी कसरी चाहिँ यो न्याय पाउँछौँ, त्यो चाहिँ अलि शङ्का छ।
पीडितलाई न्याय मिलोस्, ईनिशा बिकलाई न्याय मिलोस् भन्दै विभिन्न प्रदर्शन भइरहेको छ।
त्यस कारणले गर्दा अब हामीले दुई तिनवटा कुराहरूमा ख्याल गर्नुपर्छ।
त्यही घटनालाई हामी यहाँ संक्षेपमा देखाउन गइरहेका छौँ र अधिकार कर्मीहरू विभिन्न ठाउँबाट माइतीघर काठमाडौँमा यहाँ भएका केही भाषणहरू, केही विचारहरू, अधिकारका कुराहरू राखिएका छन् र हामीलाई अन्तिम समय साथ दिनुहोला।
ईनिशा बहिनीको केसमा एउटा चाहिँ के हुनसक्छ भने यी चाहिँ चारवटा बलात्कारीहरू, चारवटा अपराधीहरू जुन छन् उनीहरूलाई नाबालक भन्ने यसलाई नाबालक भनेर प्रमाणित गर्नेतिर यिनीहरू लाग्नेछन्। त्यसको लागि चाहिँ यिनीहरूले जन्मदर्ता परिवर्तन गर्ने, त्यसको लागि चाहिँ स्कुलको सर्टिफिकेटहरू परिवर्तन गर्ने, त्यस्ता सम्मका हरकतहरू यिनीहरूले गर्छन्। किनभने यिनीहरूको पहुँच चाहिँ राज्य सत्तासँग पहुँच छ, त्यस कारणले गर्दा यो गर्न सक्छन्। यो कुराहरूमा हामी सचेत हुनुपर्छ। र मेरो सुनाइमा अहिले के पनि आएको छ भने यो सीसीटिभी जुन हुन्छ, सीसीटिभी विभिन्न ठाउँहरूमा लगाइएको हुन्छ। त्यो सीसीटिभीलाई अब हेर्नु यिनीहरूले जे पनि गर्छन्, अनि प्रहरी उनीहरूकै छ, प्रशासन उनीहरूकै छ, न्यायालय उनीहरूकै छ, राजनीतिक यो सत्ता उनीहरूकै छ। त्यस कारणले गर्दा यो सीसीटिभी परिवर्तन गर्न सक्ने र सीसीटिभीमा अरूलाई लगाएर देखाएको हुन सक्ने अथवा यो केही षड्यन्त्रहरू हुन सक्ने देखिन्छ। त्यसप्रति चाहिँ हामी सचेत हुनुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने गर्नेतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीलाई यो चाहिँ नयाँ सरकार निर्माण हुँदैछ, बालेन सरकार भनिएको छ। हामीहरूको सरकारप्रति कुनै पनि प्रकारको अहिले हामी चाहिँ त्यस्तो शङ्का पनि छैन। हामीले आशा गर्छौँ यो केस अलि लम्बिन्छ। यदि बालेन सरकारले यो केसलाई अलिक सिरियस तरिकाले लिइदिन हुनको लागि हामी चाहिँ अनुरोध गर्छौँ। यदि चाहिँ सिरियस तरिकाले लिएन र परम्परागत हिसाबले जसरी दलित समुदायलाई दमन गरेर हुन्छ त्यसरी नै यो मुद्दालाई पनि अगाडि बढाउन खोजियो भने यो बालेन सरकार यही हामी दलित समुदायको आन्दोलनले, दलित समुदायको यो चाहिँ जुन अहिले चाहिँ सडक आन्दोलनले यो सरकारलाई पनि तल आउन सक्ने हामी हैसियत राख्छौँ भन्ने चेतावनी पनि दिन चाहन्छु। त्यस कारणले गर्दा हामी दुई तिनवटा कुरा आउन सक्छ। यो केसमा पनि के भने एउटा जातिवादको कुरा हो, एउटा वर्गीय विभेदको कुरा हो, एउटा लैङ्गिक विभेदको कुरा हो। जब तिनवटै पक्ष एकै ठाउँमा आउँछ तब चाहिँ त्यो समुदायले, त्यो वर्गले, त्यो क्षेत्रको मान्छेले यो चाहिँ न्याय नपाउने, उनीहरू हिंसामा पर्ने, बलात्कारमा पर्ने, हत्यामा पर्ने हुन सक्छ। त्यस कारणले गर्दा हामी अलिकति दीर्घकालीन हिसाबले एउटा योजना निर्माण गरेर वर्गीय मुक्तिको लागि, जातीय मुक्तिको लागि, लैङ्गिक मुक्तिको लागि काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यी कुराहरू ख्याल गरेर अलिकति अब अलिक विस्तृत रूपमा पछि बिस्तारै छलफल गर्दै जाउँला। यी कुराहरूलाई ख्याल गरेर हामी दीर्घकालीन हिसाबले अलिकति योजना निर्माण गरेर अगाडि बढ्न सकियो भने यी सबै प्रकारका लैङ्गिक समस्याहरू, जातीय समस्याहरू, वर्गीय समस्याहरू यसलाई समूल रूपमा चाहिँ यो अन्त्य गर्न सकिन्छ जस्तो लाग्छ। र अन्त्यमा फेरि पनि के हो भने मुख्य कुरा राज्य सत्तै हो, राज्य सत्ता बाहेक अरू केही पनि होइन। त्यस कारणले गर्दा राज्य सत्तामा उत्पीडित समुदाय, उत्पीडित वर्गको यो चाहिँ कब्जा कसरी गर्ने, राज्य सत्तामा पहुँच कसरी वृद्धि गर्ने, त्यसले त्यो कुरालाई फोकस गर्दै हाम्रा दीर्घकालीन योजनाहरू निर्माण गर्नुपर्छ। र फेरि पनि मैले अन्तिममा यो जुन चाहिँ ईनिशा बिक र सुनिता परियार लगायतको जुन गर्नेछ र पीडितलाई न्याय दिनेछ र पीडकहरूलाई हदैसम्मको यो चाहिँ कारवाही गर्नेछ भन्ने आशा हामीले आशा र अनुरोध पनि गर्दछु। र अन्तिममा नेपालमा के भयो भने हेर्नुहोस्, यो अहिले अब बहस चाहिँ मृत्युदण्डको बहस चाहिँ गर्नुपर्छ जस्तो आयो।
नेपालको अब यो चाहिँ प्रवृत्ति छ, तर नेपालमा कस्तो देखिन्छ भने यो जातीय विभेदको केस र यो चाहिँ हत्या बलात्कारको केसमा मृत्युदण्डको सजाय चाहिँ नेपालमा आवश्यक जस्तो देखियो। जबसम्म मृत्युदण्डको सजाय चाहिँ कानुन निर्माण हुँदैन तबसम्म यस्ता खालका घटनाहरू घटिरहेछन् जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ अभियानहरू अब मृत्युदण्डको सजाय हुने खालको कानुन निर्माणको लागि पनि हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
अपराधीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। अपराधीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। अपराधीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। यौनजन्य हिंसा, यौनजन्य हिंसा, यौनजन्य हिंसा, दण्डहीनताको, दण्डहीनताको, ईनिशालाई, ईनिशालाई।
महिलाहरू किन यसरी दिनानुदिन बलात्कृत भएका छन्, दिनधाडै बलात्कृत भएका छन्, हत्या भएका छन्? आखिर किन महिलाहरू, बालिकाहरू यो बलात्कार र हिंसाको शिकार बनेका छन्? तपाईँलाई के लाग्छ? के नेपालमा कडा कानुन नभएको कारण, मृत्युदण्ड फाँसीको कानुन नभएको कारणले हो? के लाग्छ तपाईँहरूलाई? हामी यो भिडियो बनाइरहेका छौँ विशेष ईनिशा बिकको न्याय मिलोस् र विभिन्न क्षेत्रबाट यसरी आवाज उठिरहेको छ। यदि हजुर पनि न्यायप्रेमी हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला र जस्टिस फर ईनिशा बिक, सबै ह्युमन्सहरूको अधिकार सुनिश्चित होस् र कोही पनि अकालमा यौनजन्य हिंसाको शिकार बन्नु नपरोस् भन्दै बिदा हुन चाहन्छु। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।